सबैजनालाई नमस्ते अनि गुड इभिनिङ। यति बेला चाहिँ हामी छौँ सुरज भाइ र म, यो हाम्रो तानसेन नगरपालिका अवस्थित, यो चाहिँ तपाईँको गोर्खेकोटबाट श्रीनगर जाने बाटोमा है। यस्तो बवाल सजाएको छ, ल हेर्नु, स्टेप छ अनि यस्तो मजाले सजाएको छ। अनि दाइ चिलमा हो, चिलमा हो, ल ल सही हो, ल दाइ पुरै चिलमा हुनुहुन्छ। जय शम्भु है, जय शम्भु हो, जय शम्भु दिएर चिलमा हो ब्रो। के काण्ड अरे भाइ, के अरे ब्रेकअप ए हो र? ल भाइ भर्ती ए देखाउनै बाँकी छ, देखाउनै बाँकी छ। कहिलेको इन्टेक हो?
2027 को।
ल तिमीलाई बेस्ट अफ लक। ल ए केटाहरू त पुरै यहाँ सबजना चाहिँ तपाईँको भर्ती देखाउने केटाहरू चाहिँ हुँदो रहेछ नि त। यो उकालो ओह्रालो गर्ने। अनि पानी त पऱ्यो सुरज जाम यार दौड्ने यस्तो छ, भर्ती भइन्छ कि जस्तो पनि छ है फेरि, यतिको दौडेपछि आमा पानी पऱ्यो गाइस, त्यही भएर हामी चाहिँ कुद्दैछौँ।
भर्ती हुन्छ कि?
यो त एकैपालिमा कुदेर भ्याइँदो रहेछ त, सकिएन। तर पानी चाहिँ बबालै पऱ्यो, यतातिर यस्तो बबाल छ सक्दिनँ गाइस। यस्तो बबाल ठाउँ छ ल हेर्नु त, आमा यस्तो बबाल छ, यो कहाँ होला भन्नुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँको ठ्याक्क गोर्खेकोटबाट यतातिर श्रीनगर जाने बाटो चाहिँ हो। यसरी चाहिँ टक्क जोडी हुने बाटो पनि हो। ल हेर्नु कस्तो रमाइलो छ जिन्दगी। ल यहाँ यस्तो बुद्धको स्तूपा छ। अनि म चाहिँ यस्तो मजाले भिजिरहेको छु होइन। कहिलेकाहीँ चाहिँ तपाईँको यसरी पानीमा भिज्नु पनि बवाल मजा हुँदो रहेछ है। ल हेर्नु यस्तो बवाल छ ठाउँ चाहिँ, तर यस्तो गलत टाइममा आइएछ कि तपाईँको हेर्नु न यस्तो पानी परिदियो क्या, नभए ठाउँ चाहिँ बब्बाल हो गाइस। ल अब हामी जाने कसरी भन्ने नै थाहा छैन। ल हेर्नु न रेनकोट छ न छाता छ, यत्तिको लफङ्गो मान्छे कोही भेटाउनुहुन्छ गाइस तपाईँहरूले खोजेर भेटाउनुहुन्न क्या। ल अब यहाँ बस्ने हो गाइस। अब पानी कतिखेर बिसाउँछ भन्ने पनि थाहा छैन। ल हेर्नु ए प्रभु, यो लीला के लीला हो यस्तो। मलाई ल्याउने मान्छे फेरि यता झन् अर्को लफङ्गो, एउटा
घर खोजेका मान्छेलाई जबरजस्ती उठाएर
यस्तो लफङ्गो लफङ्गो भएपछि गाइस ल हेर्नु त, यस्तो पानीमा पनि कोही यस्तो डाँडामा चाहिँ तपाईँको कोही आउँछ त ल भन्नु त। त्यो जिन्दगी के हो यो खास कुरो। तर गाइस अब यो पानी बिसाउला जस्तो चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ है। यस त्यही हो, हामी चाहिँ अफिसबाट फर्केको अनि फर्केर घर आइसकेको थियौँ। अनि खास गरी चाहिँ यो बाटो यहाँनिरबाट तपाईँको यो उकालो आउँछ, अनि यतातिरबाट अर्को एउटा एकदमै भाइरल बाटो छ क्या यो, यतातिरबाट गयो भने। अनि खास गरी तपाईँहरूलाई चाहिँ म यो खालको भाइरल बाटोमा चाहिँ तपाईँहरूलाई सर्र घुमाउँछु भन्ने चाहिँ मेरो एकदम भित्री अन्तरात्मादेखिको चाहिँ त्यो हुन्छ नि, त्यो थियो क्या। तर तिनीहरूलाई अब तर यो मौसमले के भनौँ के भनौँ, एक्कासी चाहिँ तपाईँको बर्सिन थाल्यो हेर्नुहोस् है। त्यो भएपछि गाह्रो छ। ल हेर्नु यहाँबाट पानी यसरी आइरहेछ है, बुद्धको स्तूपा अनि यस्तो बवाल जङ्गल, अनि ल पानी रहेछ। ल फाल त त्यसलाई भर्र पार न, भर्र पार न, यहाँबाट झर्छ कि आयो। ए यस्ता यस्ता लफङ्ग लफङ्गो भएपछि ठिक ठिकै हुन्छ कि। ल यहाँनिर यहाँ भरिएको रहेछ क्या गाइस, यहाँ यस्तो गरिदियो भने यताबाट यसरी आउँदो रहेछ।
चेपिन सक्ने सम्भावना थियो, हामीले उद्धार गऱ्यौँ।
ल हेर्नु यस्तो छ गाइस, पानी परिरह। यो मौसम के मौसम होला यार यस्तो यार है, अचम्मको मौसम।
बहुत बलियो बनाएर रहेछ नि यार, बहुत बलियो बनाएर रहेछ नि।
हँ यो त बवाल बलियो छ, के गर्ने हो, बर्बाद भयो यार, बर्बादै भयो गाइस।
कस्तो देखियो रहेछ राजभवन भने
बिरालोले बाटो त काटेको थियो कि अघि नै, कालो बिरालोले बाटो काट्यो त यही हुन रहेछ क्या खास। यस्तो पानी पर्ने रहेछ
अब यहाँ ओह्रालो दौडेर जाने भने सियोर लोटिन्छ कि त्यति उहीँ पुगिन्छ,
होइन। अनि आएपछि त अब यताबाट जानु पऱ्यो नि, हँ यहीँबाट त जाने होइन, बरु एकछिन बसेर जाने होइन त गाइस।
रुजिन्छ रुजिन्छ यार।
यहीँ आएको यहीँ बाटो आएको यहीँ बाटो जाने कसरी हुन्छ त्यस्तो? त्यस्तो हुन्छ र गाइस? हुन्न।
यताबाट जाने हो। ल एकैछिन कुरौँ न त गाइस, हिँड क्या छिटो रुझ्यो।
लफङ्ग काम गर्नुपर्छ।
ए यस्तो छ ल गाइस, हेर्नुहोस् त, जिन्दगीमा चाहिँ लफङ्गा साथीहरूको सङ्गत गरेपछि यस्तै हुन्छ। ए ल हेर्नुहोस्, ए मेरो हालत यस्तो छ।
कृपया दर्शकवृन्दहरू, यदि
कति राम्रो भ्यू खिच्छु भनेर चाहिँ आज एकदम संयोग जुटाएर चाहिँ आएको।
कसैले मलाई चिन्नुहुन्छ भने कृपया यो भिडियो नहेर्नु होला।
ल ए यस्तो हालतमा चाहिँ यो डप्टी भन्छ कि के भन्छ, ल गत्ता ओढेर चाहिँ हामी पुरै लाग्दैछौँ।
गत्ता
ल तर गाइज म हरेस खाने मान्छे चाहिँ फिटिकै होइन है, फेरि तपाईँको चाहिँ फेरि भोलि आउँछु म, भोलि फेरि आउँछु।
अब काम नलाग्दा त म त आइन्न।
पानी परोस्, हावा हुरी बतास जे जे लागोस्, भोलि फेरि आइन्छ गाइज। अनि भोलि चाहिँ उता पारी गइन्छ, त्यहाँबाट निस्किन्छु। ल गाइज यस्तै छ। यी यहाँ चाहिँ अब तपाईँको तानसेन लेखेको चाहिँ यो बबाल चिज छ यहाँ। तपाईँहरू पनि आउनु भएको छैन भने यस्तै मौसममा आउँदा जात्रै राम्रो हुन्छ। ए ल तर यस्तो लफङ्ग साथीहरूको सङ्गत चाहिँ भर्सक नगर्नु होला, गर्नै पऱ्यो भने ठिकै छ। ल यस्तै छ। ल यत्तिको मान्छे चाहिँ यत्तिको लफङ्ग हुन नहुने हो क्या खासमा, हो कि भन्नुहोस्।
तपाईँ मान्छे
तर म खासै लफङ्ग चाहिँ होइन, हुनलाई सङ्गतले गराउँदो रहेछ क्या गाइस।
तपाईँले मलाई घर
ल हेर्नुहोस् त आमा, ल गाइस कुदु कुदु
त्यही पनि उडाइदियो।
यस्तो हो नि त।
झन्
आमामामा।
ए यहाँ घुम्दै आउनु है,
जाडो पर्दैछ हामीलाई,
हजुर
टाढैबाट आउनु होला हजुर।
जाडो पर्छ
होइन होइन, टाढाबाट होइन, यहीँ तानसेनै हो।
नभइकन त अनि
ल होइन पख्नु, कहाँनिर उज्यालो आउँछ यार,
यहाँ बत्ती नबल्दासम्म कहीँ हुन्छ
यतापट्टि अँध्यारो आउँछ, यतापट्टि आउँछ सुरज तिमी।
के भन यस्तो ब्याड लाइट ल एउटा
ल दामी दामी गीत गाइदिनु न त ल। यहाँ हामीसँग एकजना बबाल दाजु भेट हुनुभएको छ होइन, अनि बबाल गाउँछु भन्दै हुनुहुन्छ।
यस्तो बबाल होइन,
ल अब उहाँको गाना डेन्जर सुनिदिनु पर्छ। ल ल ल ल ल ल ल ल ल सुनिदिउँ न त।
त्यस्तो होइन यार।
ल ल ल ल यहाँ पानी परिरहेको मौसम यस्तो छ, अनि यहाँ यस्तो गीत गाउने मान्छे भेटेपछि के चाहियो भने।
फिल्ममा जाने हुनुहुन्छ कि
ल यो यता माथि यस्तो छ, ल यतापट्टि आउनु। ल कुन गीत गाउने हो ल भन्नुहोस् त, म पनि गाइदिन्छु क्या। ल त्यो राख्नु न त, त्यही भुइँमै ठिक छ त्यही। कुन चाहिँ
कसरी
कसरी व्यक्त गरौँ भन्नेवाला?
कसरी कहाँ लुकाऊ,
ए ल ल ल ल ल अनि यहाँ नहेरिकन गाइदिने हो।
कसरी कहाँ लुकाऊ तिमीलाई अरूदेखि, डर लाग्छ धेरै धेरै छोडी लाग्छौ कि कतै, म बाँच्न सक्दिन तिमी बिना, म भुल्न सक्दिन तिमीलाई, आँखाभित्र छोपिराखु आँसुले बगाउँछ कि, मुटुभित्र थुनिराखु भित्रै गुम्सन्छ कि, भन न कहाँ राखु तिमीलाई आज फेरि, भन न कुन ठाउँमा लुकाऊ, कसरी कहाँ हो कहाँ कहाँ।
बवाल यार, डेन्जर।
बतास आई सुस्त सुस्त तिमीलाई नै छुन खोज्छ, बानहरू वरिपरि तिमीलाई नै चुम्न खोज्छ, आँखाभित्र छोपिराखु आँसुले बगाउँछ कि, मुटुभित्र सुनिराखु भित्रै गुम्सिन्छ कि।
सुस्त सुस्त बगाउँछ कि
भन न कहाँ राखु तिमीलाई आज फेरि, भन न कुन ठाउँमा लुकाऊ
भन्दा
हो।
दादा भयो क्या, भयो क्या होइन? ल धन्यवाद यार तपाईँलाई। आमा खत्रै गाउनु हुँदो रहेछ नि त अनि। औडै हो के, औडै हो के गाना के बवाल।
हजुर के हो,
आमा राइट
अनि मलाई चाहिँ बिन्दास गाना म्युजिक भएपछि बिन्दास।
बवाल हो क्या होइन? हो ठिक हो, सही हो। ल गाइस अब हामी उहाँको गाना पनि सुनिहाल्नुभयो होइन। ल दादाको नाम के अरे?
विमल साई
विमल साई होइन। ल विमल साईको गाना बवाल थियो। अब हामी चाहिँ गुटुङ टुङ कुद्नुपर्छ। ल जाऊँ अब, जाऊँ अब, पानी बिसाइसक्यो क्या अलिअलि। दादा ल बाई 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 बाई, ल चिल मार्नु है।
भाइ, ल ल फेरि फेरि भेटौँ ल।
ल ल ल ल ल आइरहन्छु नि म। दादाले त खत्रै गाइदिने रहेछ क्या फेरि, हेडफोन लगाएपछि त उही खत्रै। तर मैले नि गाउँथेँ त्यति गर्दै यार। ल ऊ अझै गाइरहनु भयो। यस्तै हो गाइस, जीवनमा चाहिँ चिल मार्नुपर्छ क्या। जे कुराले तपाईँलाई आनन्द दिन्छ त्यो कुरालाई चाहिँ तपाईँले एकदम स्वीकार्नुपर्छ क्या। उहाँलाई त्यही कुराले आनन्द दिँदो रहेछ। म्युजिक बवाल।
कता जाने हामी?
अब जाने नि, अब यतैबाट जाने, अघि आएकै बाटो जाने।
होइन
ल guys, I'm very very sorry for त्यो ठाउँमा लान नपाएको कारणले गर्दाखेरिमा।
Coming soon.
So until next time सबैजनालाई बाई। अनि अर्कोचोटि चाहिँ हामी उताको बाटो जान्छौँ।
जान्न फेरि जान्छ
त्यति बेलासम्मको लागि चाहिँ I'm very sorry सबैजनालाई।
पटर हो र बसेको।
Bye guys.